नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
पात्रो परिवर्तन नियम हो प्रकृतिको। विक्रम सम्वतले फेरि अर्को नयाँ अध्यायमा पाइला टेक्दा उत्साह र उमंगका साथ स्वागत गर्ने चलन पनि पात्रो बनेदेखिको नै हो। नयाँ वर्ष संकल्प, सोच र सकारात्मक सन्देशको प्रवाह गर्ने वाहक पनि हो।
नयाँ वर्षको स्वागत गर्दै गर्दा बितेको वर्षमा भएका गल्ती, कमी कमजोरी र नकारात्मक पक्षहरू सच्याउने प्रण पनि गरिन्छ। बितेको वर्ष मुलुकको पक्षलाई केलाउने हो भने सदा झै सम्झन लायक र बिर्सन लायक धेरै घटनाहरूले आफ्नो उपस्थिति जनायो। वर्ष 2075 वास्तवमा धेरै कोणबाट अविस्मरणीय रह्यो। कतिपय घटना सम्झन योग्य बने, कति सम्झने मन नलागे पनि अविस्मरणीय बने।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सीके राउतलाई मूलधार र चन्द समूहमाथि प्रतिबन्ध लगाउँदै वर्ष 2075 ले बिदा लिँदै विवादित एसिया प्यासिफिक सम्मेलन र बिमस्टेक चर्चामा।
2075 साल संसदीय गतिविधिमा उतार चढाव, दुईवटा अधिवेशनमा सत्ता पक्षकै विरोधमा प्रतिपक्ष व्यस्त, 200 कानून संशोधन।
नयाँ संविधानले मागेको चाहेको ऐनहरू बनाउने कुरामा नै हाम्रा यो एक वर्षहरू बिते।
शान्ति सुरक्षामा 2075 चुक्यो। निर्मला प्रकरणले सिंगो मुलुक स्तब्ध। पूर्व राजदूतको हत्या रहस्यमय, एसिड प्रकरण पनि चर्चामा।
2075 साल राजनीति, कला तथा पर्यटन क्षेत्रका लागि निकै दुखद। पर्यटन मन्त्रीको हेलिकप्टर दुर्घटनामा निधनदेखि प्राकृतिक प्रकोपले मुलुक स्तब्ध।
2075 सालमा आर्थिक क्षेत्र लक्ष्य अनुरूप सुधार हुन सकेन। सरकार समाजवाद उन्मुख अर्थतन्त्रमा अघि बढ्न नसकेको विज्ञहरूको टिप्पणी।
र अन्डर 19 विश्वकप छनौट खेलमा नेपाल युएईसँग 1 रनले पराजित। वर्षा भएपछि खेल डीएल मेथडबाट टुङ्ग्याइयो।
हामी निरन्तर न्युजमा छौं। औसतमा 2075 साल नेपाली राजनीतिका लागि स्थिर वर्ष बन्यो। विखण्डनको नारा बोकेको सीके राउत मूलधारको राजनीतिमा आए, तर कम्युनिस्ट सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्धले भने राष्ट्रिय राजनीतिमा तरंग पैदा गर्यो। एक रिपोर्ट।
2075 सालमा एमाले र माओवादी केन्द्र बीचको एकता सहित केही महत्त्वपूर्ण घटना भए। 2075 राजनीतिक घटनाक्रम। जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्रबीच एकतापछि नेकपा गठन। नेकपा एकताले यो वर्ष पूर्णता पाएन। जेठ 18 गते संघीय समाजवादी फोरम सरकारमा सामेल। साउन 8 गते कानुन मन्त्री शेरबहादुर तामाङद्वारा राजीनामा। साउन 18 गते प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशीको नाम संसदीय सुनवाई समितिद्वारा अस्वीकृत। भदौ 1 गते मुलुकी अपराध संहिता र देव्यानी संहिता लागू। मङ्सिर 14 देखि 17 विवादित प्यासिफिक समिट आयोजना, नेकपा भित्रै समिटको विरोध। मङ्सिर 23 देखि 24 अन्तर्प्रदेश परिषद बैठक। मङ्सिर 29 देखि पुस 8 नेपाली कंग्रेस महासमिति बैठक। कंग्रेसमा वर्षभरि गुट उपगुटको विवाद कायमै। माघ 11 गते नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा भेनेजुएला राजनीतिक घटनाबारे जारी विज्ञप्तिले राष्ट्रिय राजनीति तरङ्गित। माघ 18 गते राप्रपा र राप्रपा प्रजातान्त्रिक बीच एकता राप्रपा संयुक्त गठन। फागुन 3 गते घुस प्रकरणमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकद्वारा राजीनामा। फागुन 15 संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटना, मन्त्री अधिकारी सहित 7 जनाको निधन। फागुन 18 गते पूर्व उपप्रधान तथा अर्थमन्त्री एवं नेकपा नेता भरतमोहन अधिकारीको निधन। फागुन 22 गते राष्ट्रिय जनता पार्टीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। फागुन 24 गते सरकार र सीके राउत बीच 11 बुँदे सहमति। फागुन 28 गते नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध। यी र यस्तै घटनाको पेरिफेरीमा साल 2075 विदा हुँदै गर्दा 2076 सालमा पनि 75 सालका राजनीतिक घटनाको असर पर्ने भनी निश्चित प्राय रहेको जानकार बताउँछन्। टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
2075 साल संसदीय गतिविधि उतार चढावमै बित्यो।
यो वर्ष दुई पटक अधिवेशन बोलाइयो। सालको सुरुमा बजेट अर्थात् वर्षे अधिवेशन र पुसमा विधेयक अर्थात् हिउँदे अधिवेशन भयो। दुवै अधिवेशनमा सत्तापक्षको विरोध गर्दै प्रमुख प्रतिपक्षी कंग्रेस र मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टीको अवरोध रह्यो। यो वर्ष संविधानलाई कार्यान्वयनमा लैजाने 200 कानून संशोधन भए। एक रिपोर्ट।
संसदको दोस्रो अधिवेशन 2075 साल वैशाख 23 गते प्रारम्भ भयो। यो अधिवेशनले प्रतिनिधि सभा नियमावली 2075 संशोधन सहित पारित गरियो। यो नै प्रमुख प्रतिपक्षको सरकारलाई साथ थियो। संसदको तेस्रो अधिवेशनमा अर्थात् यो वर्षको दोस्रो अधिवेशनमा विभिन्न विधेयक सरकारले दर्ता गर्यो। अधिवेशनले मौलिक हक सम्बन्धी 18वटा र संविधान कार्यान्वयन गर्ने झण्डै 200 जति कानून संशोधन गर्यो। पारित भएका केही महत्त्वपूर्ण विधेयक: चिकित्सा शिक्षा विधेयक 2075, वातावरण संरक्षण पहिलो संशोधन विधेयक 2075, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075, मुलुकी सहायता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075, आवासको अधिकार सम्बन्धी विधेयक 2075, भूमि सम्बन्धी सातौं संशोधन विधेयक 2075, सामाजिक सुरक्षा विधेयक 2075, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075, कर्मचारी समायोजन विधेयक 2075, विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण विधेयक 2075। संसदीय इतिहासमा 2075 साल कामका हिसाबले उपलब्धि र सन्तोषजनक भएको सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाइ छ।
कतिपय कानुनहरू प्रदेश सभाले पनि गर्छ, सङ्घीय सभा सङ्घीय संसद छ, प्रदेश संसद पनि छ। त्यसकारण यो नयाँ अनुभवहरूलाई हामी सिक्दै अगाडि बढ्दैछौँ।
नयाँ संविधानले मागेको चाहेको ऐनहरू बनाउने कुरामा नै हाम्रा यो एक वर्षहरू बिते। खास गरिकन मौलिक हकसँग सम्बन्धित ऐनहरू बनाउने, संविधानसँग बाझिएका ऐनहरूलाई परिमार्जन गर्ने र संविधान अनुकूल बनाउने यी कामहरू हामीले गऱ्यौँ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने सरकारले संसदलाई पर्याप्त बिजनेस नदिएको, विधेयकमा आवश्यक छलफल नभएको आरोप लगाएको छ। यो वर्ष संसदको कार्य सन्तोषजनक नभएको कांग्रेसको टिप्पणी छ।
अनुसूची 7 र 9 को साझा कार्यसूचीमा हामीले कानुन बनाएर स्पष्ट क्षेत्र निर्धारण गरिदिनु पर्दथ्यो, सङ्घको, प्रदेशको र स्थानीय तहको, त्यो गर्न सकेनौँ। त्यसकारण यो क्षेत्र यसरी हेर्दाखेरि सरकारले यसलाई प्राथमिकतामा राख्न सकेन, यो कानुन छिटो ल्याउन सकेन, नल्याएका कारणले हामी यस मानेमा असफल नै मान्नुपर्ने हुन्छ।
सरकारले भने आफ्नो बचाउ गरेको छ।
75 सालमा हामीले लामो समयदेखि मुलुकी ऐन जुन व्यवहारमा लागू गर्दै आएका थियौँ त्यसलाई संहिताको रूपमा रूपान्तरण गरेर कार्यान्वयनको रूपमा पनि ल्याएका छौँ। कानुन निर्माणको हिसाबले यो वर्ष एउटा उल्लेख्य वर्षको रूपमा नै रह्यो।
राजनीतिक विश्लेषकहरू पनि संसद सफल भएको मान्दैनन्।
जुन प्रभावकारिता देखिएन, सबै सम्पूर्ण शक्ति प्रधानमन्त्री कहाँ लगेर खन्याइदिएछ र मन्त्रीहरू निकम्मा केही पनि इन्कम्पिटेन्ट छन्, सबै वहीँ गएर बक्साएर ल्याउँछन्। पहिले दरबारमा राजाका सचिवहरू पावरफुल हुन्थे अनि राजाका दर्शाएर ल्याउँथे उहाँको, त्यस्तै अब अहिले यही व्यवस्था चलेको छ, सेन्ट्रलाइज केन्द्रीकृत भइदियो। अब मन्त्रीहरूले आफ्नो आफ्नो पोर्टफोलियोमा आफ्नो आफ्नो चाहिँ देखाउनु पर्ने क्षमता, कसैमा पनि कन्फिडेन्स छैन, के हुन्छ कसो हुन्छ भन्ने नै छ।
संसदबाट विभिन्न विधेयक पारित गरिए पनि जनताका जल्दा बल्दा समस्या समाधान गर्न संसदले खासै महत्त्वपूर्ण भूमिका खेल्न नसकेको जानकारहरूको भनाइ छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
सरकारले रोजगार कार्यक्रम लागू गरे पनि वर्षेनी हजारौं संख्यामा युवा विदेश पलायन भएका छन्। युवालाई रोजगार र मुलुकको विकासमा आबद्ध गर्ने वातावरण सुरुदेखि नै प्रतिकूल बन्दा यसले असर गरिरहेको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पनि युवा विदेश पलायन भएको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले 2046 साल यता पटक पटक सरकारको नेतृत्व गरेको कंग्रेसको अक्षमताका कारण युवा विदेशीको तर्क गर्नुभयो। नेता खनालको आरोप मिश्रित अभिव्यक्ति आजको बाइट अफ the डेमा।
नेपाली कंग्रेसका साथीहरू हामी गर्छौँ भनेर अहिले गफ लगाउन थाल्नु भएको छ, तर 46 साल पछाडि अवसर प्राप्त भएको होइन, पटक पटक बहुमत प्राप्त भएको होइन, तर के गर्नुभयो? सारा देशलाई गरिबीमा डुबाउनु भयो, सारा देशमा बेरोजगारीमा डुबाउनु भयो। आज झन्डै 50 लाख भन्दा बढी युवाहरू आज विदेशमा जान बाध्य भइरहेका छन्। विदेशको विभिन्न ठाउँहरूमा गएर काम गर्न बाध्य भइरहेका छन्। यो बाध्यता खडा गर्यो कसले? नेपाली कंग्रेसका नेता कार्यकर्ताहरूलाई एकपटक म आफ्नो अनुहार ऐनामा हेर्नको लागि भन्न चाहन्छु।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सरकारले मुलुकको शान्ति सुरक्षा सफल भएको उद्घोष गरे पनि 2075 साललाई फर्केर हेर्दा अपराधको क्षेत्र त्यति सुखद देखिँदैन। 2075मा अपराध कर्मले पनि नेपाली समाजलाई तरङ्गित गरिरह्यो। देशका विभिन्न भागमा ठूला र आततायी अपराधका घटनाहरू भइरहे, जसले नयाँ वर्षमा समेत चर्चा पाउने देखिन्छ। एक रिपोर्ट।
राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा यो वर्षभर नै चर्चा परिचर्चा बटुल्ने घटना भए। अपराधमा सुल्झिएका र सुल्झिन अझै कति समय लाग्ला भन्ने यकिन नभइसकेको घटना पनि भए। 2075मा नेपालमा सबैभन्दा ठूलो अपराधको घटना कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्या रह्यो। यसले 2076मा पनि चर्चा पाउने निश्चित छ। 2075 सालमा भएका चर्चित अपराध। जेठ 8 गते 33 किलो सुन प्रकरणका मुख्य अभियुक्त गोरे पक्राउ। असार 10 गते रूपन्देहीमा समीक्षा ठाकुरलाई जिउँदै जलाएर हत्या। साउन 10 गते कञ्चनपुर उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या। साउन 20 गते काँडाघारीबाट 8 वर्षीय बालक निशानको अपहरणपछि हत्या, अपहरणकारी मारिए। भदौ 4 गते सुनसरीको भुटाहमा मुस्लिम अगुवा खुर्सिद आलमको हत्या। भदौ 5 गते फ्रान्सका लागि पूर्व राजदूत केशव झाको निजी निवासमा हत्या। भदौ 17 गते स्वयम्भूको जंगलमा 22 वर्षीय सङ्गेन जीसीको अस्थि पञ्जर फेला। भदौ 26 गते रौतहटमा सम्झना दास र सुस्मिता दासमाथि एसिड आक्रमण, सम्झनाको मृत्यु। असोज 7 गते नवलपरासीमा 27 वर्षीय बसन्ती परियारमाथि एसिड आक्रमण। मंसिर 7 गते कपिल वस्तुबाट प्रदेश सभाका स्वतन्त्र उम्मेद्वार दिपेन्द्र कुमार चौधरीको हत्या। मंसिर 21 गते काठमाडौँको रातो पुलबाट डकैतीमा संलग्न राजन लिम्बूको इन्काउन्टर। फागुन 10 गते नक्खु स्थित एनसेल कार्यालयमा बम विस्फोट, एकजनाको मृत्यु। यस वर्ष सिलसिलाबद्ध भएका अपराधका घटनालाई नियाल्दा वर्षको अन्त्यसम्म आइपुग्दा शान्ति सुरक्षामाथि प्रश्न उठ्न पुग्यो नै। अधिकांश आपराधिक घटना अझै पनि रहस्यको गर्भमै छन्। प्रहरीले अनुसन्धान गरिरहेको भए पनि त्यसको निचोडमा पुग्न नसक्दा 2075 सालमा भएका चर्चित घटनाले 2076 सालमा पनि चर्चा पाउने देखिन्छ।
2075 सालले केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्दा समाज, राजनीति र अर्थतन्त्रमा उल्लेखनीय योगदान गरेको व्यक्तित्वलाई गुमाउन पुग्यो। केही प्रतिष्ठित व्यक्तिलाई गुमाएकाले 2075 इतिहासमा सधैँ ताजा रहिरहनेछ। एक रिपोर्ट।
2075 साल राजनीति, कला तथा पर्यटन क्षेत्रका लागि निकै दुखद रह्यो। केही प्राकृतिक विपत्ति तथा दैवी प्रकोपका कारण देशले अरू धेरै नागरिकलाई पनि गुमाउँदा 75 साल निकै यो अर्थमा सुखद रहेन। देशले गुमाएका चर्चित व्यक्ति र दुखद घटना। जेठ 2 गते मकालु एयरको कार्गो विमान दुर्घटना, पाइलट र कोपाइलटको निधन। असार 4 गते वरिष्ठ न्युरो सर्जन उपेन्द्र देवकोटाको निधन। भदौ 23 गते गोर्खाको सामा गाउँमा अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना, 5 जनाको निधन। असोज 28 गते कंग्रेस नेता चक्रप्रसाद बास्तोलाको निधन। कार्तिक 18 गते मानवाधिकार कर्मी एवं वामपन्थी नेता पद्मरत्न तुलाधरको निधन। मंसिर 27 गते गण्डकी प्रदेश सांसद टेकबहादुर घरतीको निधन। पुस 3 गते पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको निधन। फागुन 10 गते नेकपाका प्रदेश सांसद उत्तर कुमार ओलीको निधन। फागुन 15 गते हेलिकप्टर दुर्घटनामा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन। फागुन 15 गते हेलिकप्टर दुर्घटनामा पर्यटन व्यवसायी आङछेरिङ शेर्पाको निधन। फागुन 18 गते पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको निधन। चैत 18 गते 12 पर्सामा हावाहुरी 28 जनाको निधन। चैत 27 गते उद्योगपति दिवाकर गोल्छाको निधन। यी बाहेक बाढी पहिरोमा परी 88 जनाले ज्यान गुमाउन पुगे। यस्तै चट्याङले पनि 67 जनाको ज्यान लियो। चट्याङका कारण 397 जना घाइते भए। यस्तै आगलागीमा 87 जनाले ज्यान गुमाउँदा प्राकृतिक विपत्तिमा 32 जनाले ज्यान गुमाए। समग्रमा प्राकृतिक विपदले 2075 निकै दुखद वर्ष रह्यो। त्यसमाथि पनि चर्चित व्यक्तित्वको निधनले मुलुकलाई अतुलनीय क्षति समेत पुर्यायो। TV journalist Pradeep Raj Dahal, Kathmandu.
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अर्थतन्त्रका लागि 2075 साल केही सकारात्मक र केही नकारात्मक अवस्थामा रह्यो। बजेट भाषणबाटै आलोचना खेपेको सरकारले अर्थतन्त्रको तथ्याङ्क तोडमोड गरेको आरोपसम्म खेप्यो। यसै वर्ष सरकारले अबको 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने योजना अघि सारेको छ। एक रिपोर्ट।
वर्षको सुरुमा सरकारका आक्रामक कार्य भए पनि मध्य समयमा पनि निराशजनक रह्यो, जसका कारण अर्थतन्त्रका सूचकहरू ओह्रालो दिशातर्फ केन्द्रित हुन थाले। यस बीचमा निजी क्षेत्रसँगको आत्मविश्वास गुमाउनेदेखि शोधनान्तर घाटा, सेयर बजारको गिरावट, व्यापार घाटाको बढोत्तरी, विदेशी विनिमय सञ्चित जस्ता सूचकहरू ओह्रालो दिशामा केन्द्रित भयो। वर्षभरिको अर्थतन्त्र घोषणा पत्र अनुरूपको बजेट ल्याउन नसक्दा बजेटकै आलोचना, बजेटका कारण सरकार पक्ष धर्ने अर्थमन्त्रीको राजीनामा माग्ने अवस्था, प्रतिपक्षलाई कमजोर पार्ने गरी श्वेतपत्र सार्वजनिक, नारा अनुरूपको बजेट कार्यान्वयनमा पुरानै शैली, समाजवाद उन्मुख अर्थतन्त्रको सपना, अर्थतन्त्रका तथ्याङ्क तोडमोड गरेको भन्दै प्रधानमन्त्रीको आलोचना, वाइट बडी खरिदमा 4 अर्ब 35 करोड 56 लाख अनियमितता प्रकरण, बैंक तथा वित्तीय क्षेत्रमा तरलता समस्या र ब्याजदरको प्रतिस्पर्धा उस्तै, पुँजी बजार लगानी र लाभांशको हिसाब चित्त बुझ्दो छैन, सामाजिक सुरक्षा योजना कार्यान्वयन, उद्योगमा वैदेशिक लगानीमा सुधार भएन, वर्षको अन्त्यमा लगानी सम्मेलनको आयोजना। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हालसम्म कुल बजेटको 46.14% मात्र खर्च हुन सकेको छ। यसमा पुँजीगत खर्च 33.28% छ। सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा छ, तर चालु आर्थिक वर्षको खर्चको अवस्था भने सन्तोषजनक छैन। अर्थतन्त्रका सकारात्मक र नकारात्मक दृश्य, छिमेकी मुलुक चीनसँगको व्यापारमा फड्को, मानव विकास सूचाङ्क 148बाट 149औं स्थानमा झर्यो। फागुन 6 गते नेप्से वर्षकै न्यूनतम बिन्दु 1102मा झर्यो। ब्याजदरमा हस्तक्षेप, प्रधानमन्त्री र अर्थमन्त्रीलाई पनि टेरेनन् बैंकरले। नयाँ सरकारसँगै 3 तहमा दोहोरो करको विरोध, पर्यटक आगमनमा 25%ले वृद्धि, डलर सबैभन्दा बढी 119 रुपैयाँ 33 पैसामा कारोबार, चिनीमा राजनीति, दूरसञ्चार प्राधिकरणमा दिगम्बर झाको पुनर्नियुक्तिको विरोध, स्विस बैंकमा 52 अर्ब अवैध रकमको चर्चा, पूरा भएन मेलम्चीको सपना, माथिल्लो तामाकोशीको उत्पादन मिति सारियो, 9 महिनादेखि बन्द मलेसिया खुल्यो, लगानी सम्मेलन मार्फत 17 खर्ब 30 अर्बको लगानी प्रस्ताव, आगामी 5 वर्षमा 10.3% आर्थिक वृद्धि दरको लक्ष्य। बलियो सरकारले अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि थुप्रै ऐन कानुनको निर्माण समेत गरेको छ। सरकारले ललिपप देखाएर जनता फकाउन खोजे पनि काम भने पूरा हुन नसकेको अर्थविदहरू बताउँछन्। सरकार समाजवाद उन्मुख अर्थतन्त्रमा एक पाइला पनि अघि बढ्न नसकेको टिप्पणी समेत हुन थालेको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
आज चैत शुक्ल अष्टमी अर्थात् चैते दशैं। दशैंको अवसरमा आज देवीको पूजा उपासना गर्दै चैते दशैं मनाइँदैछ। असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयको रूपमा लिइने दशैं हिन्दू धर्मावलम्बीहरूले वर्षमा दुई पटक मनाउने गर्दछन्। असोजमा मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैत शुक्ल अष्टमीको दिन मनाइने दशैंलाई चैत दशैं भन्ने गरिन्छ। आज घर घरमा तथा देवीका मन्दिरमा देवी भागवत, कालिका पुराण लगायतका श्लोक पाठ गरिन्छ। वर्षको दुई पटक चैत र असोजमा गरिने दुर्गा पूजाको विशेष महत्व रहेको शास्त्रमा वर्णित छ। चैत दशैंको दिन काठमाडौँको भद्रकाली, शोभा भगवती, दक्षिणकाली, गुहेश्वरी, सङ्कटा, नक्साल भगवती साथै गोर्खाको मनकामना, गोरखकाली, काभ्रेको पलाञ्चोक भगवती, पोखराको भिन्दवासिनी लगायत देशभरका शक्तिपीठहरूमा बिहानदेखि दर्शनार्थीको घुइँचो लागेको थियो।
यसैबीच रामनवमी र चैते दशैं आज एकै दिन परेको छ। असत्यमा सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वको उपलक्ष्यमा राम मन्दिरहरूमा पूजापाठ गर्ने गरिन्छ। भरतपुर महानगरपालिका भरतपुर महानगरपालिकामा 30% युवा लागु औषध दुर्व्यसनीमा फसेको तथ्याङ्क रहेको छ। महानगरभित्र लागु औषध दुर्व्यसनीको संख्या बढ्न थालेपछि स्थानीय सरकारले जनचेतनामूलक कार्यक्रम सुरु गरेको छ। आज नशा घर घरको दशा नारा सहित सहरमा मोटरसाइकल र्याली निकालिएको थियो। 29 वटै ओडामा लागु औषध विरुद्ध सचेतनामूलक कार्यक्रम पनि सुरु गरिएको छ। युवाहरू दुर्व्यसनी बन्न थालिसके पछाडि नियन्त्रणको उपाय अपनाउन थालिएको सरकारवालाहरूले बताएका छन्। महानगर क्षेत्रभित्रका 30% युवाहरू लागु औषधको दुर्व्यसनमा फसेको अभियानका सदस्य एवं गृह मन्त्रालय अन्तर्गतको उच्च स्तरीय लागु औषध निर्देशन नियन्त्रण समन्वयन समितिका सदस्य गौरव बाबु ढकालको भनाइ छ। दुर्व्यसनीमा फसेका युवाहरू तथा घरेलु हिंसामा परेका महिलाहरूको पुनर्स्थापनाका लागि संरक्षण केन्द्र सञ्चालन गर्ने तयारी भइरहेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपाल 1 रनले पराजित भएको छ। आज भएको खेलमा नेपालले युएईसँग डकवर्थ एन्ड लुइसको नियमका आधारमा नेपाल 1 रनले पराजित गरेको हो। किनरारा ओभल मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 247 रन बनाएको थियो। नेपालले सुरुवात भने राम्रो गर्न सकेन। 22 रन हुँदा नेपालका ओपनर पवन सराफ व्यक्तिगत 12 रनमा आउट भए। त्यसपछि दोस्रो विकेटका लागि रित गौतम र आसिफ शेखले 47 रनको साझेदारी गर्दै सम्हाल्ने प्रयास गरेका थिए। टिम दबावमा रहेका बेला यी दुई खेलाडीले शतकीय साझेदारी गर्दै टिमको पारी राम्रोसँग सम्हाले, जसमा कप्तान अरविन्दले अर्धशतक प्रहार गरे। तर युएईको स्कोर 122 रन हुँदा नेपालले यो साझेदारी तोड्न सफल भयो। उसका अंश टन्डनलाई सागर ढकालले 54 रनमा आउट गरे। त्यसपछि वर्षा भएपछि खेल डीएल मेथडबाट नतिजा निकालिएको थियो, जसमा नेपाल 1 रनले पराजित भयो। जितसँगै युएईले दुई खेलमा 4 अङ्क बनाउँदै अङ्क तालिकाको शीर्ष स्थानमा छ। अब एउटा रोचक प्रसङ्ग। कम विकसित मुलुकका धेरै मानिस विकसित मुलुकमा जाने चाहना राख्छन्। त्यसका लागि सम्बन्धित मुलुकको प्रवेशाज्ञा अर्थात् भिजा आवश्यक पर्छ। भिजा पाउनका लागि नेपाल, भारत जस्ता मुलुकका नागरिक भगवान पुकार्ने गर्छन्। भारतमा त भिजाका लागि पूजा गर्न अलग्गै मन्दिर बनाइएको छ, यो हेर्नुहोस्। भगवान पुकार्ने मान्छेहरू निकै धेरै भएकैले होला भारतमा भिजाका लागि भगवानको पूजा गर्ने भिजा मन्दिर नै छ। यो मन्दिरमा भगवानलाई हवाई जहाज चढाएमा आफूले चाहेको देशको भिजा पाइन्छ भन्ने मान्यता छ। भारतको तेलङ्गाना राज्यमा यस्तो मन्दिर रहेको छ। यो मन्दिरको नाम चिलकुर बालाजी मन्दिर हो। मन्दिरको परिक्रमा गर्ने, भगवानको पूजा गर्ने र खेलौना हवाईजहाज चढाएमा भिसा प्राप्ति सहज हुने विश्वास छ। यसको नामै भिजावाला मन्दिर रहेको छ। यहाँ 11 पटक परिक्रमा गरेपछि मनले चाहेको पुग्दछ भन्ने जनविश्वास रहेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानु कार्यालको रिपोर्ट। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। सीके राउतलाई मूलधार र चन्द समूहमाथि प्रतिबन्ध लगाउँदै वर्ष 2075 ले बिदा लिँदै विवादित एसिया पेसिफिक सम्मेलन र बिमस्टेक चर्चामा।
2075 साल संसदीय गतिविधिमा उतार चढाव। दुईवटा अधिवेशनमा सत्ता पक्षकै विरोधमा प्रतिपक्ष व्यस्त, 200 कानून संशोधन।
र संविधानले मागेको चाहेको ऐनहरू बनाउने कुरामा नै हाम्रा यो एक वर्षहरू बिते।
शान्ति सुरक्षामा 2075 चुक्यो। निर्मला प्रकरणले सिंगो मुलुक स्तब्ध। पूर्व राजदूतको हत्या रहस्यमय, एसिड प्रकरण पनि चर्चामा।
2075 साल राजनीति, कला तथा पर्यटन क्षेत्रका लागि निकै दुखद। पर्यटन मन्त्रीको हेलिकप्टर दुर्घटनामा निधनदेखि प्राकृतिक प्रकोपले मुलुक स्तब्ध।
2075 सालमा आर्थिक क्षेत्र लक्ष्य अनुरूप सुधार हुन सकेन। सरकार समाजवाद उन्मुख अर्थतन्त्रमा अघि बढ्न नसकेको विज्ञको टिप्पणी।
र U19 विश्वकप छनौट खेलमा नेपाल युएससँग 1 रनले पराजित। वर्षा भएपछि खेल DL मेथोडबाट टुङ्ग्याइयो। हवस् त, प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।